सत्तारूढ गठबन्धनको प्रमुख घटक नेपाली कांग्रेसभित्र दुई धार देखिएको छ। खासगरी सरकारले ल्याएको अध्यादेश, वर्तमान सरकारको कार्यशैली र कंग्रेसको तर्फबाट मन्त्री बनेकाहरूको कार्य सम्पादनको विषयलाई लिएर पार्टीभित्र दुई धार देखिन्छ। संस्थापन पक्षभित्रैबाट अध्यादेश जारी गरिएको विषयमा असन्तुष्टिका स्वरहरू बाहिर आइरहेका छन्।
अध्यादेश भन्ने बित्तिकै अस्थायी प्रकृतिका हुन्छन्। त्यसकारण यो अलिकति अध्यादेशबाट आउनुपर्ने ठाउँमा, यो संसदबाट आउनुपर्ने ठाउँमा, विधेयकको रूपमा आउनुपर्ने ठाउँमा अध्यादेशबाट आउनु पर्यो भन्ने कुराका बारेमा चाहिँ प्रश्न उठाउने ठाउँ त छ।
तर सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा बिहिबार बसेको संसदीय दल कार्य समिति र पार्टीबाट सरकारमा सहभागी भएका मन्त्री तथा राज्यमन्त्री सहितको बैठकले कंग्रेसको सहमतिमा नै अध्यादेशहरू ल्याइएको प्रश्न पारेको छ। अध्यादेशलाई तत्काल ल्याएर कार्यान्वयन प्रक्रियामा लैजाने र संसद खुलेपछि प्रतिस्थापन विधेयकबाट कानुनी रूप दिने तयारी भइरहेको कंग्रेसले जनाएको छ।
अध्यादेशको विषयमा हामी बडो स्पष्ट छौँ, सल्लाह गरेर अध्यादेश ल्याइएको हो। अध्यादेश ल्याउन तत्कालै जरुरी थियो, केही आर्थिक सुधारका पक्षमा र केही सुशासनका पक्षमा। यदि हामीले तत्कालै अध्यादेश ल्याएर यसलाई सम्बोधन नगर्ने हो भने यो समय प्रक्रिया लम्बिँदै जाने भयो र सरकारले केही गर्न सकेन भन्ने किसिमको यो किसिमको चाहिँ सन्देश जनतामा प्रवाह हुने हो र कानुनी राज्यमा कानुनको संशोधन नगरिकन यसलाई अगाडि बढाउन सकिने अवस्था थिएन। त्यसले गर्दाखेरि चाहिँ तत्काल अध्यादेश ल्याएर यसलाई कार्यान्वयनको प्रक्रियामा लाँदै यो चाहिँ प्रतिस्थापन विधेयकद्वारा यसलाई चाहिँ के छ भने कानुनको रूप दिने भन्ने निर्णय भएको छ।
दुई दल मिलेर बनेको गठबन्धनमा कुनै किसिमको समस्या नरहेकाले प्रधानमन्त्रीको निर्देशन अनुसार काम गर्न कंग्रेसले आफ्ना मन्त्रीहरूलाई निर्देशन नै दिएको छ।
हामी दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनेको छ। हाम्रा बीचमा कुनै समस्या छैन। दुई दलको सम्मिलित सरकारमा चाहिँ त कुनै बाधा व्यवधान अप्ठ्याराहरू छैनन्। अब आफ्नो मन्त्रालयमा थप राम्रो काम कसरी गर्ने भन्ने कुरामा छलफल भएको छ र मुख्य रूपले सबै मान्य मन्त्रीज्यूहरूबाट आएको कुरा भनेको एमाले, नेपाली काङ्ग्रेस र एमालेका बीचमा भएको सात बुँदे सहमति अनुसार यो समीकरणलाई अगाडि लिएर जाने कुरामै हामी केन्द्रित भएर काम गर्ने हो।
कंग्रेसभित्र सरकारको कार्य सम्पादनप्रति पनि फरक फरक बुझाइरहेको पाइन्छ। संस्थापन पक्षले सरकारको कामप्रति चित्त बुझाए पनि कंग्रेसले नेतृत्व गरिरहेका मन्त्रालयले सोचे अनुसारको काम गर्न नसकिरहेको मन्त्रीहरूकै स्वीकारोक्ति छ। मन्त्रीहरूले काम गर्ने जुन सोचका साथ अघि बढे पनि कहीँ न कहीँ समस्या भइरहेको ब्रिफिङ गरेका छन्।
पक्कै पनि कति कुराहरू त्यस्तो त अब डाइरेक्टै अप्ठ्यारो त भएको लाग्दैन हैन, तर कति कुराहरू सोचे अनुसारको काममा जति फास्ट हुनुपर्ने, जति अगाडि बढ्नुपर्ने त्यो कुराहरू कुनै न कुनै कारणबाट कहीँ न कहीँबाट अप्ठ्याराहरू भएको महसुस हाम्रा साथीहरूले गरेछ।
पार्टी सभापति देउवा निकट पक्षले सरकारले राम्रो काम गरिरहेको दावी गर्दै आए पनि इतर समूहले भने सरकारमाथि प्रश्नै प्रश्न उठाउँदै आएको छ। संसदको हिउँदे अधिवेशन आह्वान गर्न छोडेर सरकारले एकैपटक 5वटा अध्यादेश जारी गरेको प्रति पनि इतर समूहको आपत्ति छ। यसले सरकारले ल्याएको अध्यादेश र कार्यशैलीको विषयमा कंग्रेसभित्र विवाद रहेको प्रष्टैसँग देखाएको छ। सरोज बस्याल, AP1।